हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 3 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र हामी चाहिँ अब क्वेसन एन्सरतिर लागौँ। क्वेसन चाहिँ रहेको छ, what is social transformation? Mention its obstacles. सामाजिक रूपान्तरण भनेको के हो? यसका अवरोधहरू उल्लेख गर्नुहोस् भनेको छ। सामाजिक रूपान्तरण भनेको के हो र सामाजिक रूपान्तरणका अवरोधहरू चाहिँ यहाँ उल्लेख गरेको छ। अब म तपाईहरुलाई बताउँछु। अब चाहिँ उत्तरमा हेरौँ। समाजको सोच र धारणामा परिवर्तन आए आधुनिक समाज निर्माणतर्फको गति सामाजिक परिवर्तन हो। यो समाजमा भएका विकृति विसङ्गतिहरूको अन्त्य गरी स्वस्थ सामाजिक जीवन स्थापना गर्ने आधार हो। सामाजिक परिवर्तनले समाजलाई आधुनिक विकास, उपलब्धि र अग्रगमनतर्फ लैजान्छ। समाजलाई समय सापेक्ष गतिशील र जीवन्त तुल्याउने कार्य हो सामाजिक परिवर्तन। पुराना मूल्य मान्यताको आवश्यक संरक्षण तथा नयाँ सामाजिक मूल्यहरूको स्थापना गर्ने आधार समेत हो सामाजिक परिवर्तन। सामाजिक सांस्कृतिक रूपान्तरणका अवरोधहरू यस प्रकार छन्। सामाजिक रूपान्तरणका अवरोधहरू चाहिँ यहाँ उल्लेख गरेको छ। अब चाहिँ हामी सामाजिक रूपान्तरणको अब्स्ट्याकलहरूको बारेमा चाहिँ हेरौँ। फर्स्टमा रहेको छ बुझाइ। समाजमा परिवर्तन स्वाभाविक रूपमा भए पनि यसबाट हुने लाभलाई बुझ्न नसक्दा अवरोधहरू सिर्जना हुन्छन्। अशिक्षा र अज्ञानता। अशिक्षा र अज्ञानताको कारणले परिवर्तनप्रतिको सही बुझाइ नहुँदा परिवर्तन अवरोध हुन्छ। त्यसै गरी वर्गीय स्वार्थ। परिवर्तन कुनै निश्चित जाति, वर्ग र समुदायको हितमा केन्द्रित हुँदा र निश्चित वर्गको स्वार्थको कारणले अवरोध हुन्छ। त्यसपछि रहेको छ मानवीय स्वभाव। धेरै मानिसहरू यथास्थितिमा रमाउने हुन्छन्। उनीहरू नयाँ परिवेशमा समायोजन हुन चाहँदैनन्। यस्तो मानवीय स्वभावले पनि परिवर्तन अवरोध बन्दछ। त्यसै गरी रहेको छ प्रभाव। नयाँ परिवर्तन सकारात्मक भन्दा नकारात्मक प्रभाव बढी हुन थाल्यो भने पनि त्यसको भयले परिवर्तनमा अवरोध सिर्जना ल्याउँछ। काम चलाउ। काम चलाउ संस्कृतिमा अडेको परिवेशले परिवर्तन गर्न चाहँदैन। लागतको कारण। नयाँ प्रणाली, व्यवस्था र संयन्त्रको प्रयोगमा आर्थिक मूल्य एवं लागत बढ्छ। यसर्थ आर्थिक लागतको कारणले पनि परिवर्तन स्वीकार गरिँदैन। जोखिम र खतरा। परिवर्तनले जोखिम र खतरा पनि निम्त्याउँछ। यसले गर्दा पनि मानिसहरूले परिवर्तन नचाहने हुन्छन्। त्यसै गरी लास्टमा रहेको छ पुस्तागत अन्तर। पुस्तागत अन्तरले पनि यसलाई असर गर्दछ। नयाँ पुस्ता खोज, अनुसन्धान र अन्वेषणप्रति सकारात्मक हुन्छन् भने पुराना पुस्ता परिवर्तनलाई विशृङ्खलताको रूपमा हेर्दछ। यति हेरेपछि चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला सामाजिक रूपान्तरण भनेको के हो र सामाजिक रूपान्तरणका अवरोधहरू चाहिँ यसरी पोइन्टमा दिएको छ। र म यो सोसियोलोजीको सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिदिन्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सबै क्वेसन एन्सरहरू चाहिँ हेर्दै गर्नुहोला।